छु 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 छु। के भयो? के हो यस्तो कुरा? ल ढोक्दी, ल भाग्यमानी भएस्।
विदेशबाट आइसके।
ठिक छस्? गुन्डे त आइभ्यायो त। अरे बसा छ त, के हो यस्तो मङमङी? कहाँको भाइहरूले ढोका खोलिदिनु भनेको? कहाँको भाइको ढोका खोलिदिनु नि? लाइन
भित्र
भित्र होइन, भित्र।
जाँदाखेरि यही थियो।
अँ पुरै भुन्टे झोला बोकेर आएछ, सुटकेस बोकेर आएछ।
सन्चै हुनुहुन्छ
अँ ठिक छ। के गिफ्ट आयो? ल
आइप्याड आयो।
ल
ए
ल
ल, ग्रहण गरिहालौँ त भिनाजुले। कस्तो लाग्छ त भिनाजुलाई? हेरौँ न त्यसो।
कुरो छैन, सानो हो, राति नै कुद्ने मन थियो, अब डर लाग्यो।
राति नै कुद्ने मन थियो।
यो लाइन पनि छैन यहाँ फेरि।
लाइन गएको र
ए अघि झुर्लुक्क आएको थियो, गयो फेरि।
त्यो बलको त्यो पुरै पानीले रोड डुबाएर
बिजोग छ नि।
खत्तम भएको छ।
चार पाँचचोटि घुमेको घुमै गयो।
हो,
के भयो यस्तो अँध्यारो
कलङ्कीदेखि
आउनु त
आयो क्या?
घुमाएर
यताबाट रिङ रोडबाट आयो नि आउनु त।
त्यता पनि जाम उस बलक रहेछ।
हो र? ए ए जताको त्यस्तै हो।
फेरि घुमेर उतादेखि बलकोतिरदेखि नभएर फेरि कलङ्की साइडतिर गएर फेरि कहाँ कहाँदेखि।
यसको अनुहार त कहाँ त्यस्तो आयो त?
खै अब खाना खाना खाएर आएको तिमी?
ल
अँ म खाना खाएर
हो,
खाना खाएर आएपछि ढुक्क भयो क्या। अब
यो त के छ त यसभित्र?
यताबाट निकाल्न,
दुईतिर गरी खोल्न त सक्नु।
हो,
दुईतिरबाट खोल्नु न। यस्तो भएपछि नि हो यो तरिका रहेछ।
यो हो नि त तरिका आजबाट त अब
त्यो निकाल्नु निकाल्नु यही सँगै निकाल्नु,
आधी स्याउ टोकेको टोकेवाला स्याउ पो रहेछ त।
सँगै निकालिदिने।
त्यसले तान्नु क्या माथि
ए यसरी तानिदिने।
ल स्याउ त टोक्ने भइयो यति भएपछि त।
पुगिसक्यो। बिल पनि रहेछ नि त यहाँ।
खै
छेउमा चाहिँ नछोप्नु भन्दै
ल
हो, छेउमा।
होइन, छेउहरूमा ब्यान हुन्छ भन्दै।
ए ए ए त्यसरी त हो जस्तो
कस्तो लागिरह त फेरि
यो हो।
गिफ्ट देखेर? आजै ओपन गरिदिने नि, चलाइ पनि हाल्ने हो आजै।
यसको चाहिँ
पासपोर्ट चाहिँ सबै पठाइदिएको थिएँ नि मैले।
हजुर बिल कता यो हो? कुन हो?
के खुलेर उ गर्दा यत्तिकै खोल्नुपर्ने छ।
खुल्दैन, खुल्दैन त। हो र? अटोमेटिक खुल्ने हो? खै खुलेन त।
त्यो चार्ज सकेछ अरे, चार्ज जोड्नु यता लाइन पनि छैन होला।
खै पर्छ
ल ठिक छ।
त्यो सट डाउन गरेर राखेर राख्नु
के के रहेछ त?
लाइन आएको भयो।
लाइन त कहिले हो कहिले।
ठिक्कको साइज हुने रहेछ कि 13 इन्चको चाहिँ होइन? तिमीलाई
अँ
आफै खोल्दैन।
ठिक लाग्यो?
ठिकै लाग्यो मलाई। धेरै ठुलो पनि नै होइन, धेरै ठुलो पनि राम्रो हुँदैन कि, बोकेर हिँड्न पनि सजिलो हुँदैन।
ठुलो घट्दो रहेछ नि त। के उ छ र?
पावर ब्याङ्क छ कि हुन्छ
पावर ब्याङ्क छ र?
त्यसले खोल्दैन।
के हो मान्छेहरू त पुरै चाहिँ भित्रभित्र त खुस लगेर है।
यो के हो फेरि?
त्यो चार्जिङ
चार्जिङ? के चार्ज गर्ने? ए चार्ज
त्यस्तो खालको रहेछ कि त्यो चार्ज पनि।
किन खुलेन?
ल सलक्क यसरी ध्यान त
अनि यहाँबाट गर्ने जोड्ने त्यो यहाँबाट।
मनमा नै केही ल्याइदिएन, आफू पुरै भित्रभित्र मुस्कुरा मुस्कुराइ छन् के अरे, झोला बोक्या बोकै गरेका छन् पुरै चाहिँ।
तिमी गएको पनि 2 वर्ष भएछ होइन?
के छ
बेसी भयो नि, 2 वर्ष त अस्ति नै गर्दा नि।
अस्ति भर्खर जस्तो लाग्यो।
हुनै हुँदैछ।
पुरै नखोल्न, अब घरसम्म लान सहिलो हुन्छ कि, पानीले भिज्दैन केही गर्दैन।
अब त अब फेरि ऱ्याक किन्नु हालेर ल्याउन पर्ने, केही ल्याउनै पाइएन सामान बसी भएर।
कति केजीसम्म ल्याउन पाइँदो रहेछ जम्मा?
30 केजी एउटा खै एउटा अङ्कल त कहाँदेखि आएर रहेछ नि, बिचरा सामान धेरै भएर फर्काइदिएन।
अँ
ए
पुरै एयरपोर्टमा नि के तरिकाले निकालेर सामान सबै भिजेर झोला सोला
हो, त्यस्तो त
पुरै उसो लाएर केही देखेको थिएन। ल्यान्डिङ कसरी ल्यान्डिङ गर्दा भन्ने भयो एकछिन त, तल केही देखेको थिएन।
देशबाट आयो भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त। खै हेरौँ,
है गइहाल्यो त
राम्रो रहेछ है,
अर्को
दामी रहेछ होइन,
ए
त्यो सस्तो नै होइन के फेरि यो त
राम्रो रहेछ है, कस्तो राम्रो उ रहेछ नि,
एउटा ब्ल्याङ्केटले खाइदियो यो त।
हो, ए त्यही त ब्ल्याङ्केट सबै
दामी लाग्यो ल। मेरो लागि स्वेटर दामी आएछ, कस्तो मनपर्दो कलर आएछ क्या नि, यस्तो कलर चलिरह नि अहिले।
ब्ल्याङ्केट त मगाएको थिएन, त्यो ल्याक
यो पस्मिनाको हेर्नु,
अँ यो एकदम राम्रो खालको सल हो कि।
मेरो 10,000 जोग्या जस्तो छ।
अँ 10,000 जोगी कति आँटो हो त, मलाई किनिदिनु पर्छ भाइ दसैँमा त।
7-8 हजारको सामान हो त।
बोतल पो लगायो त नि, कस्तो मिठो कलर हो, वाह वाह रे वाह।
ब्ल्याङ्केटै
मम्मीको स्वेटर राम्रो रहेछ।
यो मम्मीलाई ल्याइदियो हो
यो ब्ल्याङ्केट चाहिँ तिमीले यहीँ किने भए पनि हुन्थ्यो कि।
भने ले भने अब यिनीहरूले
कसले
क्यामेरा त कस्तो हुन त, यसको क्यामेरा साह्रै नराम्रो त रहेनछ, राम्रै देखिरहेको छ
अर्काको राम्रो देख्नु पाइने हो कि त्यस्तो लाग्यो भने
होइन, तर आइफोन नै देखेपछि त अलि ऊ हुँदो रहेछ कि।
आइफोन हो नि त भन्नु,
चाबी चाहिँ
आइफोन देखाउनु परेन।
मिठाई खाइहालौँ, गुलियो मिठाई, मुख मिठो गरौँ। कसरी खोल्ने?
बत्ती बल्ने है यसमा त।
बत्ती खोलेपछि करेन्ट डल्लो न
के बत्ती बल्ने रहेछ है। मेरो लागि एयरपोर्ट पनि आएछ ल, खोलेर हेरौँ न, खोल्नु त
के त्यस्ता त्यस्तै पनि
खिच्ने त हो नि, सब कुरा विदेशबाट आएका कुरा हुन् त यार, नेपालको होइन विदेशको, त्यो पनि बडो कम्फर्टेबल रहेछ हौ। मिठाई
कहाँ ल्याउनु त अब, सबै काठमाडौँ पनि किन्दैन।
खै देखाउन, खोल्नु न, खोलेर चढाइदिनु।
एउटा रहेछ सानो बिचरा
के भयो त, खाने त हो नि, यहाँ पनि खाने हो उहाँ पनि खाने हो।
भोलि बस पार्कतिर गएर किन्नु पर्ला।
बस पार्क महँगो हुन्छ।
पुष्टकारीहरू किनेर लगिदिनु।
त्यसमा किन्नुपर्छ कि यतै यो बिग मार्टतिर यसो भने पनि हुन्छ कि अलिक सस्तो पर्छ। बस पार्क गयो भने त कहाँ महँगो गरिहाल्छ नि विदेशी। अब यो पक्कै पनि विदेशी हो भने त लुट्छ झन्, खतरनाक हुनेहरू पनि। ल खोलिदियो है।
वाह अरे वाह, दामी चक्लेट रहेछ। राख्नु पऱ्यो नि मिठाई, कस्तो मनपर्छ, बेला बेलामा खानु मन लाग्छ।